नमस्कार, म हुँ सन्तोष हरदम मगर। तपाई यति बेला उज्यालो टेलिभिजन हेरिरहनु भएको छ। विगतको साता झैँ म यो साता पनि उपस्थित भइसकेको छु। सहिद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले हरेक हप्ताको सोमबार फोटोमा साहित्य सार्वजनिक गरिरहेको छ र ती फोटोमा साहित्यबाट यो साताको श्रृङ्खला 14बाट टप 8मा पुगेका सर्जकहरूको रचना लिएर म उपस्थित भइसकेको छु। सुरु गर्छु फोटोमा साहित्यबाट टप 8मा पुगेका 3 गजलकार, 1 कवि र 4 मुक्तककारहरूको नामावली सार्वजनिक गर्न। गजलकारहरू सुनिता चौलागाईं काभ्रे, लक्ष्मी मगर संघर्ष प्युठान र एसडी कृष्ण शर्मा अर्घाखाँचीबाट हुनुहुन्छ र कवि पारस अधिकारी प्यास जाजरकोटबाट र मुक्तककारहरू रत्ना पुन मगर रुकुम पश्चिम, छविकिरण अधिकारी सल्यान, खगिन रिदम लामा खोटाङ र दिनेश अधिकारी जाजरकोटबाट हुनुहुन्छ। अब भने मण्डन देउपुर 5 काभ्रेका गजलकार सुनिता चाउलागाईको गजलबाट आजको टप 8मा पुगेका सर्जकहरूको रचनालाई अगाडि बढाउन चाहन्छु।
अन्धकारभित्र दिउँसै उज्यालाहरू परे, अन्धकारभित्र दिउँसै उज्यालाहरू परे, जब अन्धाका आँखामा चस्माहरू परे। अन्धकारभित्र दिउँसै उज्यालाहरू परे, जब अन्धाका आँखामा चस्माहरू परे। मित्रहरूको सूचीमा को परेछन् खै, मित्रहरूको सूचीमा को परेछन् खै, दुश्मनको सूचीमा त आफ्नाहरू परे, दुश्मनको सूचीमा त आफ्नाहरू परे।
बताऊ मलाई के सजाय दिलाउँछौ अब, बताऊ मलाई के सजाय दिलाउँछौ अब, ती तिम्रा आँखामा मेरा आँखाहरू परे, ती तिम्रा आँखामा मेरा आँखाहरू परे, चुपचाप जले घाटमा जल्ने मुर्दाहरू, चुपचाप जले घाटमा जल्ने मुर्दाहरू, बाँच्न नसक्ने अन्यलमा जिउँदाहरू परे, बाँच्न नसक्ने अन्यलमा जिउँदाहरू परे। अब भेट नहुने पक्का भइसक्यो हाम्रो। गजलको अन्तिम शेरमा छु। अब भेट नहुने पक्का भइसक्यो हाम्रो, गन्तव्यका अलग अलग बाटाहरू परे, गन्तव्यका अलग अलग बाटाहरू परे, अन्धकार भित्र दिउँसै उज्यालाहरू परे, जब अन्धाका आँखामा चस्माहरू परे। नौ बहिनी 5 डाम्री प्युठानका गजलकार लक्ष्मी मगर सङ्घर्षको गजललाई अगाडि सारे। आज पाउनुसम्म जिन्दगीमा दुःख पाइयो, आज पाउनुसम्म जिन्दगीमा दुःख पाइयो, राखेर आफ्नै मुटु बन्दकीमा दुःख पाइयो। आज पाउनुसम्म जिन्दगीमा दुःख पाइयो, राखेर आफ्नै मुटु बन्दकीमा दुःख पाइयो। सुन्थे आफ्नाले सुखमा मात्र साथ दिन्छ, सुन्थे आफ्नाले सुखमा मात्र साथ दिन्छ, विश्वास गर्दा पो आफन्तीमा दुःख पाइयो, विश्वास गर्दा पो आफन्तीमा दुःख पाइयो। आफ्नै पाखुरा चलाएर खान्छु भनी तम्से, आफ्नै पाखुरा चलाएर खान्छु भनी तम्से, ठेस नै लाग्न पुग्दा पाखुरीहरू दुःख पाइयो, ठेस नै लाग्न पुग्दा पाखुरीमा दुःख पाइयो। नाता जोडेकी थिए धेरै सपनाहरू सजाएर, नाता जोडेकी थिए धेरै सपनाहरू सजाएर, तिमी डुब्दाखेरि जाँत रक्सीमा दुःख पाइयो, तिमी डुब्दाखेरि जाँत रक्सीमा दुःख पाइयो। गजलको अन्तिम शेरमा छु। पुरा कहिले गर्दैनौ कुरा भने ठुल्ठुला गर्छौ, पुरा कहिले गर्दैनौ कुरा भने ठुल्ठुला गर्छौ, फसेर तिम्रो मिठास बोलीमा दुःख पाइयो, फसेर तिम्रो मिठास बोलीमा दुःख पाइयो। आज पाउनुसम्म जिन्दगीमा दुःख पाइयो, राखेर आफ्नै मुटु बन्दकीमा दुःख पाइयो। अब अर्घाखाँचीका गजलकार यसडी कृष्ण शर्माको गजललाई अगाडि सारे। तीन गजलकारहरूमध्ये अन्तिम गजलकार अर्घाखाँचीका गजलकार यसडी कृष्ण शर्मा। जिन्दगी बन्धकी बन्धकी जिन्दगी रहेछ, जिन्दगी भन्नु नै कसैको बन्धकी रहेछ। जिन्दगी बन्धकी बन्धकी जिन्दगी रहेछ, जिन्दगी भन्नु नै कसैको बन्धकी रहेछ। ओइलाइसकेछन् मखमलीहरू बारीमा, ओइलाइसकेछन् मखमलीहरू बारीमा, जिन्दगी बन्धकी बन्धकी जिन्दगी रहेछ, जिन्दगी भन्नु नै कसैको बन्धकी रहेछ। ओइलाइसकेछन् मखमलीहरू बारीमा, अरे यो घरको भाइ पनि परदेशी रहेछ, अरे यो घरको भाइ पनि परदेशी रहेछ। आओ मेरो चितामा फुल चढाएर जाऊ, आओ मेरो चितामा फुल चढाएर जाऊ। ओइलाइसकेछन् मखमलीहरू बारीमा, अरे यो घरको भाइ पनि परदेशी रहेछ। आओ मेरो चितामा फुल चढाएर जाऊ। बाचुन्जेल मात्रै हामी बीच दुश्मनी रहेछ, बाचुन्जेल मात्रै हामी बीच दुश्मनी रहेछ। तिमीलाई पराईको बनेको हेर्नै नसक्ने, तिमीलाई पराईको बनेको हेर्नै नसक्ने, आऊ मेरो चितामा फुल चढाएर जाऊ। बाचुन्जेल मात्रै हामी बीच दुश्मनी रहेछ। तिमीलाई पराईको बनेको हेर्नै नसक्ने, तिमीलाई पराईको बनेको हेर्नै नसक्ने, खुद मेरो नयन पनि त यति पापी रहेछ, खुद मेरो नयन पनि त यति पापी रहेछ। हात हुनेहरूले हात बाँधेर बसेका छन्। गजलको अन्तिम शेरमा छु। हात हुनेहरूले हात बाँधेर बसेका छन्, तिमीलाई पराईको बनेको हेर्नै नसक्ने, खुद मेरो नयन पनि त यति पापी रहेछ। हात हुनेहरूले हात बाँधेर बसेका छन्, हातै नहुनेले देशको झन्डा उचालिरहेछ। जिन्दगी बन्धकी बन्धकी जिन्दगी रहेछ, जिन्दगी भन्नु नै कसैको बन्धकी रहेछ। जाजरकोटका कवि पारस अधिकारी प्यासको कवितालाई अगाडि सारे। पारस अधिकारी प्यासको कविताको शीर्षक रहेको छ कवितालाई मेरो कविता। पूर्ण एकपटक, कवितालाई मेरो कविता। हिँड्न खोज्दा अगाडि आएर बाटो छेके झैँ लाग्छ, पढ्न बस्छु अक्षरहरूमा उसलाई देख्छु, सुत्न खोज्छु सपनीमा आएर सताउँछे, अचेल ऊ हरेक पल मेरो कल्पनामा आउँछे। बोल्दाखेरि लाग्छ उसलाई हजारौँ वर्ष पहिले नै भेटेको हुँ र अझै हजारौँ वर्ष सँगै काट्नेछु यो कल्पनाको खेतीलाई पर राखेर। वास्तविकतालाई अँगाल्न खोज्छु, फेरि उही यो मनमा आएर सताउँछे। आजभोलि यो मन जबरजस्ती उसलाई सम्झाइदिन्छ अनि यो मस्तिष्क जबरजस्ती भुलाउन खोज्छ। यी दुईको द्वन्द्व चलिरहेको छ अचेल मेरो जीवनमा। यही सोचेर लेखिरहेछु कवितालाई मेरो कविता। अब चार मुक्तककारहरूको मुक्तकलाई अगाडि बढाउन चाहन्छु। रुकुम पश्चिमका मुक्तककार रत्ना पुनमगरको मुक्तकलाई अगाडि सारे। उहाँको पहिलो मुक्तक, बिग्रिँदै गयो कामकाज गलत सोच्नाले, भयो सबैको सामु लाज गलत सोच्नाले। बिग्रिँदै गयो कामकाज गलत सोच्नाले, भयो सबैको सामु लाज गलत सोच्नाले। यहाँ सत्य र साँचो कुरा त पच्दै पच्दैन, यहाँ सत्य र साँचो कुरा त पच्दै पच्दैन, पछि पर्यो हाम्रो समाज गलत सोच्नाले। दोस्रो मुक्तक, नलुकाउ कुरा सहमतमा केही हुँदैन, प्रेमिल छ सुन्दर जगतमा केही हुँदैन। नलुकाउ कुरा सहमतमा केही हुँदैन, प्रेमिल छ सुन्दर जगतमा केही हुँदैन। नाना थरीका शङ्का गरिराख्नुभन्दा, नाना थरीका शङ्का गरिराख्नुभन्दा राख दिलको हिरासतमा केही हुँदैन। तेस्रो तथा अन्तिम मुक्तक, कोमल मन पत्थर बनाई छोडी जानु छ, कोमल मन पत्थर बनाई छोडी जानु छ, पीडा हुँदा पनि खुसी मनाई छोडी जानु छ। कोमल मन पत्थर बनाई छोडी जानु छ, पीडा हुँदा पनि खुसी मनाई छोडी जानु छ। न त माया गरेको थिए न त पाएको थिए, न त माया गरेको थिए न त पाएको थिए, कोमल मन पत्थर बनाई छोडी जानु छ, पीडा हुँदा पनि खुसी मनाई छोडी जानु छ। न त माया गरेको थिए न त पाएको थिए, यही हो मेरो अन्तिम भनाई छोडी जानु छ। बागचौर नगरपालिका 10 सल्यानका मुक्तकार छविकिरण अधिकारीको मुक्तकलाई अगाडि सारे। पहिलो मुक्तक, हो आफ्नै घर छेउ आँगनीमा आउँछ, हो आफ्नै घर छेउ आँगनीमा आउँछ, नसा नसा हुँदै शिरा धमनीमा आउँछ। हो आफ्नै घर छेउ आँगनीमा आउँछ, नसा नसा हुँदै शिरा धमनीमा आउँछ। जिन्दगीमा कहिल्यै नजिक नआउने मान्छे, जिन्दगीमा कहिल्यै नजिक नआउने मान्छे अचेल हरेक रात सपनीमा आउँछ। दोस्रो, हजारौं कथा कहानी किताब पढेर, हजारौं कथा कहानी किताब पढेर सकियो बरु जवानी किताब पढेर, हजारौं कथा कहानी किताब पढेर सकियो बरु जवानी किताब पढेर, र पनि अझै बुझ्न सकिएन साथी, र पनि अझै बुझ्न सकिएन साथी, हजारौं कथा कहानी किताब पढेर सकियो बरु जवानी किताब पढेर, र पनि अझै बुझ्न सकिएन साथी, के हो जिन्दगानी किताब पढेर। तेस्रो, सपनाहरू जति सारा यत्रतत्र बनाएर अनि आँसु नै आँखामा सर्वत्र बनाएर, सपनाहरू जति सारा यत्रतत्र बनाएर अनि आँसु नै आँखामा सर्वत्र बनाएर, हो कोही यात्रा बीच छुटिएको छ आज, हो कोही यात्रा बीच छुटिएको छ आज, जिन्दगी भर मलाई अल्पत्र बनाएर। खोटाङ इन्द्रेणी पोखरीका मुक्तकार खगिन रिडम लामाको मुक्तकलाई अगाडि सारे। पहिलो मुक्तक, हामी बीचको बढिरहन्छ दूरी किन होला, हामी बीचको बढिरहन्छ दूरी किन होला, अचेल निकै भएछौ निष्ठुरी किन होला।
हामी बीचको बढिरहन्छ दूरी किन होला, अचेल निकै भएछौ निष्ठुरी किन होला। जब तिम्रो न्यानो मायाको महसुस गर्छु नि, जब तिम्रो न्यानो मायाको महसुस गर्छु नि, त्यही बेला आइदिन्छ हावाहुरी किन होला। दोस्रो मुक्तक, तिमीसँगै बसी केही बोल्न मन छ प्रिया, तिमीसँगै बसी केही बोल्न मन छ प्रिया, मनभित्रको कुराहरू खोल्न मन छ प्रिया। तिमीसँगै बसी केही बोल्न मन छ प्रिया, मनभित्रको कुराहरू खोल्न मन छ प्रिया। यदि तिमी मलाई चोखो माया गर्छौ भने, यदि तिमी मलाई चोखो माया गर्छौ भने, हाम्रो मायामा अमृत घोल्न मन छ प्रिया। तेस्रो मुक्तक, नमान दुःख नगर पीर बिन्ती मेरो लागि, नमान दुःख नगर पीर बिन्ती मेरो लागि, नभइदेऊ तिमी तारे भिर बिन्ती मेरो लागि। नमान दुःख नगर पीर बिन्ती मेरो लागि, नभइदेऊ तिमी तारे भिर बिन्ती मेरो लागि। तिम्रो यादमा बाँच्न सक्छु हरेक पलमा, तिम्रो यादमा बाँच्न सक्छु हरेक पलमा, पठाइदेऊ बरु तस्बिर बिन्ती मेरो लागि। अब अन्तिम मुक्तकार तथा टप 8मा पुगेका सर्जकहरूमध्ये अन्तिम सर्जक छेडाघाट नगरपालिका 9 जाजरकोटका मुक्तकार दिनेश अधिकारी दिनुको मुक्तकलाई अगाडि सारे। सोच्दा नि बेसरी लाग्छ घिन तिनलाई के थाहा, सोच्दा नि बेसरी लाग्छ घिन तिनलाई के थाहा, घरमा बोल्न मिल्दैन एकैछिन तिनलाई के थाहा। सोच्दा नि बेसरी लाग्छ घिन तिनलाई के थाहा, घरमा बोल्न मिल्दैन एकैछिन तिनलाई के थाहा। छोरो परदेशियो घर बिर्सियो भनिरहन्छन् यार, छोरो परदेशियो घर बिर्सियो भनिरहन्छन् यार, कसरी काट्नु पर्छ यता परदेशमा दिन तिनलाई के थाहा। दोस्रो मुक्तक, भन अब म के गरु आगो लगाउँछन्, भन अब म के गरु आगो लगाउँछन्, तिमी लैजाउ न बरु आगो लगाउँछन्। तिमीले छोडेर गएको दिनदेखि, तिमीले छोडेर गएको दिनदेखि, भन अब म के गरु आगो लगाउँछन्, तिमी लैजाउ न बरु आगो लगाउँछन्। तिमीले छोडेर गएको दिनदेखि मुटुमा तिम्रो यादहरू आगो लगाउँछन्। तेस्रो तथा अन्तिम मुक्तक, साँचो माया गर्ने चोखो मन कहाँ गयो होला, साँचो माया गर्ने चोखो मन कहाँ गयो होला, चिन्ता लागेको छ झन झन कहाँ गयो होला। साँचो माया गर्ने चोखो मन कहाँ गयो होला, चिन्ता लागेको छ झन झन कहाँ गयो होला। जिन्दगीभर सुखी राख्छु भनी आश देखाएर, जिन्दगीभर सुखी राख्छु भनी आश देखाएर, मुनाबाट छुट्टिएर मरण कहाँ गयो होला, मुनाबाट छुटिएर मरण कहाँ गयो होला। अब भनी छेडाघाट नगरपालिका 9 जाजरकोटका मुक्तकार दिनेश अधिकारी दिनुको मुक्तकसँगै म पनि छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धन्यवाद। विशेष धन्यवाद फोटोमा साहित्य श्रृङ्खला 14मा आफ्नो रचना पठाएर साथ दिनुभयो तपाईँ सबै सबैलाई धन्यवाद। तपाईँको रचना छनौटमा परेन, अर्को पटक अवश्य पनि छनौटमा पर्ने नै छ। आगामी श्रृङ्खलाहरूमा पनि तपाईँको साथ सहयोग र रचना निरन्तर पाइरहनेछौँ र बधाई तथा शुभकामना दिन चाहन्छु टप 8मा पुगेका गजलकार सुनिता चौलागाईं, लक्ष्मी मगर संघर्ष प्युठान, यसडी कृष्ण शर्मा अर्घाखाँची, कवि पारस अधिकारी प्यास जाजरकोट, मुक्तकार रत्ना पुन मगर रुकुम पश्चिम, छविकिरण अधिकारी सल्यान, खगिन रिदम लामा खोटाङ र दिनेश अधिकारी दिनु जाजरकोट। तपाईँ सबै सबैलाई बधाई तथा साहित्यिक शुभकामना दिँदै अर्को सातासम्मको लागि फोटोमा साहित्य श्रृङ्खला 15मा म उपस्थित हुने नै छु भन्दै अहिलेको साताबाट भने म सन्तोष हरदम पनि छुटिन्छु। नमस्कार।